परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। Hello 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 hello, mic check, hello. ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु, परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताको लागि एकचोटि शिरभन्दा माथि हात राखेर तालीले सम्मान गरौँ सबैजनाले। परमेश्वरलाई हामीले के दिन सक्छौँ र? परमेश्वरलाई होइन, हामीले दिने भनेकै ताली हो अनि यो चोखो मन हो परमेश्वरलाई, चोखो हृदय हो परमेश्वरलाई। त्यसकारण कहिल्यै पनि तालीमा कन्जुसाइ नगरिकन तालीले गडगडाहट गरेर परमेश्वरलाई सम्मान गरौँ। अनि सम्मान गर्दै गर्दा भनौँ, शैतान त मेरो शरीरमा लुकेर छुपेर जरा गाडेर जति पनि मेरो शरीरमा बसेको छस्, यसै तालीद्वारा तँलाई चड्कन हो, मेरो पितालाई सम्मान हो भन्नु। तपाईँ समय समाप्त भन्नु, समय सम्म त्यहाँ भागिसकेको छ। हजुरले खोज्दा पनि नभेटाउने व्यक्ति भूतात्मा भागिसकेको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा र धन्यवाद साथै सम्मान गर्छु हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर यस समय काठमाडौँ भ्यालीमै महिमा गरिरहनु भएको छ आजको दिनमा होइन। त यस्ता अग्रज अगुवा पठाउनु भयो परमात्माले यत्रो 3 करोडको बिचमा होइन। कति उहाँहरूभन्दा विद्वान विद्वान मानिसहरू हुनुहुन्थ्यो होला, तर परमात्माले एउटा निर्दोष मन चुनेर आज चुन्नुभयो र संसारले ज्योति पाउनुभयो। हामी त हिजो आँखा भएर पनि अन्धकारमा थियौँ, आत्मा भएर पनि विचलित थियौँ, तर आज हिजो आँखा भएर पनि अन्धकारमा थियौँ भने आज यिनै आँखा हुन् होइन, हामी यिनै हौँ। तर परमेश्वरले के गर्नुभयो, आज ज्योतिमा राख्नुभयो, हामीलाई ज्योति दिनुभयो। कसको द्वारा दिनुभयो त? हाम्रो अग्रज अगुवाको द्वारा। कसरी भन्दा, किनकि हिजोको दिनमा परमेश्वर त हाम्रा पिता पुर्खाको पालादेखि हुनुहुन्थ्यो, तर परमेश्वरलाई कसरी मान्ने, परमेश्वरलाई कसरी जान्ने, परमेश्वरलाई कसरी पुकार्ने भन्ने कुरा हामीलाई थाहा नै थिएन। हामीले आत्माको ज्ञान कहिले पनि पाएका थिएनौँ। त्यही हामीले बनाएका चिज वस्तु नै सबैभन्दा ठुलो भन्दै उसैलाई ठुलो बनाउँदै जान्थ्यौँ, तर आज सबैभन्दा ठुलो त तपाईँलाई सृष्टि गर्नुहुने, तपाईँलाई आमाको गर्भमा रच्नुहुने परमेश्वर हुनुहुन्छ भनेर चिनाइदिनु भयो। आज सबै हामीलाई दुःख दिने, हामीलाई कष्ट दिने, हामीलाई हाम्रा पाठीघरहरू बिगार्ने, हाम्रा मुटु कलेजो बिगार्ने, हाम्रा सम्बन्धहरू बिगार्ने सबै तत्त्वलाई आज परमेश्वरले के गर्नुभयो, धुलो बनाइदिनु भयो होइन। त्यसकारण परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा यस्ता महान अग्रज होइन। र त्यसै गरी सदा सर्वदा मलाई दुःखमा सुखमा हरेक टाइममा, हिजोको दिनमा त मनुष्यलाई सुनाइन्थ्यो, सुनाउन त, तर सुनुन्जेल सुन्नुहुन्थ्यो, तर केही समय पछाडि बल्ल ठिक्क पर्यो, बल्ल खाइस् भन्नुहुन्थ्यो। तर आज यस्तो अगुवा पठाउनु भयो, हरेक सानादेखि ठुलासम्म कुराहरू, दुःखदेखि सुखसम्मका कुराहरू सेयर गर्दा हरेक टाइम साथ दिने, हरेक टाइम सपोर्ट गर्ने मेरो आमा, मेरो आत्माको आमा हुनुहुन्छ होइन। जमुना म्याम हजुर, श्रीराम सर हजुर, उहाँको सम्पूर्ण परिवारमा अरू परमेश्वरको भरिपूर्णको आशिष मिलोस् भन्दै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र त्यसै गरी यसै शाखामा सदा सर्वदा यति आत्मिक होइन, म हरेक ठाउँमा जान्छु, म केन्द्रमा पनि जान्छु, म हरेक ठाउँमा जाँदाखेरि हरेक ठाउँमा जनको, लिडरको, अगुवाको राखेर मिटिङ गरेको देख्छु कि मेरो अगुवा यस्तो भनेको छ, मेरो लिडरहरू यस्तो भनेको छ, कति ठाउँमा मिटिङ गरेको देख्छु मैले सर म्यामलाई राखेर। तर आज 6 वर्ष 7 वर्ष भयो महिमा गरेको, आजसम्म मेरो अगुवाको पासमा मेरो कुरा पनि पुऱ्याउनु परेको छैन र मेरो लिडर पनि यस्तो त्यस्तो भनेर मैले आजसम्म कुरा पुऱ्याउनु परेको छैन। त्यति आत्मिक लिडर परमात्माले दिनुभएको छ। यसै शाखाका सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरलाई अरू आत्मिक भएर कसैको बाहिरको कुरा नसुनेर परमात्माको कुरा सुनेर, आत्माको कुरा सुनेर होइन, आत्मा पनि दुईवटा आत्मा हुन्छ, तर परमात्माले हालिदिनु भएको आत्माको कुरा सुनेर अझ अरू अगाडि बढ्नुहुन्छ भन्ने आशा गरेको छु। र त्यसै गरी म्युजिकमा साथ दिनुहुने सर हजुरहरू र परमात्माको आत्माबाट जन्म लिनुहुने सम्पूर्ण यसै शाखामा उपस्थित हुनु भइरहेको सम्पूर्ण हजुरहरूमा पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र आजको महिमाको सञ्चालन म्याम हजुर र सिन्धुपाल्चोकदेखि आउनुहुने हाम्रो सुनिता म्याम हजुर, उहाँहरू दुवै।
सबैजनालाई पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त आज शनिबारको दिन होइन, धेरै समयपछि हामी उपस्थित हुन पाएका छौँ परमात्माको महिमामा। कति हिजो अस्ति शनिबार बुधबार हजुरहरू आएर फर्केर जानुभयो अरे भन्ने खबर सुन्न पाएँ। त पिता तपाईँलाई धन्यवाद, त्यो आएको गएकोमा पनि परमेश्वरले इनाम दिनुभएको छ, आशिष दिनुभएको छ होइन। परमात्माको महिमामा आएर परमेश्वरले भन्नुभएको छ नि, 2 सेकेन्ड पनि तिमीहरूले मेरो लागि खर्च गरेका छौ भने, मेरो लागि टाइम दिएका छौ भने त्यसको इनाम पनि मैले स्वर्गको खातामा लेखेर राखेको छु परमेश्वरले भन्नुभएको छ। हामी अहिले कसैको मेला गयो भनेदेखि ज्याला पाक्दैन त, हाम्रो ज्याला पाक्छ नि। त्यस्तै संसारको ज्याला त हामी ल्याउँछौँ, 200-300 रुपियाँ ल्याउँछौँ, सकिन्छ तुरुन्तै। त्यो एउटा बच्चालाई पसलमा गयो किन्यो सक्यो, तर स्वर्गको ज्याला त जति झिके पनि नसकिने गरेर परमेश्वरले दिनुहुन्छ। त्यसकारण धेरै समयपछि उपस्थित हुन पाएका छौँ। हजुरहरूलाई हेरेर महिमा गर्ने बानी परेको होइन, यो मुख देख्न नपाउँदा, यो माहौल देख्न नपाउँदा असाध्यै मन आत्तिँदो रहेछ हाम्रो पनि। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यो माहौलमा परमात्माको योजना, मेरो सन्तानहरू कतिसम्म धैर्य गर्न सक्छन्, मेरो सन्तानहरूले कतिसम्म आनन्द गर्न सक्छन् भनेर एउटा जाँच लिने समय पनि थियो होला सायद होइन, मलाई त्यो लाग्छ। हामी यस्तो हुन्छ भन्ने कसलाई के थाहा थियो र हामी त्यो माहौलमा पोखरा पुगेका थियौँ। त सुरुमा त सबैजनाको मन आत्तिएको थियो। काठमाडौँतिर फोन गर्छौँ, यहाँ त ध्वस्त भइसक्यो, यहाँ त नष्ट भइसक्यो, तपाईँहरू सेफ हुनु, तपाईँहरू एकदमै भित्र बस्नु, बाहिर ननिस्किनु भन्नुहुन्छ। आज फोन गरे नि नआउनु है नआउनु भन्नुहुन्छ, भोलि फोन गरे नि नआउनु भन्नुहुन्छ होइन। त परमात्माको योजना हामी 32-33 जना गएका थियौँ। आनन्दको मन परमेश्वरले दिनुभयो। बाटोमा गएर बिचल्ली हुनुभन्दा हामी यसै ठाउँमा बसौँ, आनन्दका साथ बसौँ भन्ने मन सबैले बनाउनु हुँदाखेरि पिता तपाईँलाई धन्यवाद। सचमा आज तपाईँले दिएको आत्मा, तपाईँले दिनुभएको मन, अनि तपाईँले धैर्य गर्न तपाईँका सन्तानलाई सिकाउनु भएको पिता तपाईँलाई धन्यवाद भन्न मन लाग्यो। किनकि आज त्यो धैर्य, किनकि आज यहाँ सुरक्षित छौँ हामी भन्ने मन परमेश्वरले बनाइदिनु भएको। त्यसकारण हिजोको दिनमा भए उहाँ पुगेका छौँ, देशमा यस्तो भएको थियो, न फुत्त आउने ठाउँ होइन, कति मन आत्तिन्थ्यो होला, कति टेन्सन हुन्थ्यो होला, कति तनाव हुन्थ्यो होला, तर ढुक्कको मन पिता हामी जहाँ छौँ तपाईँले सुरक्षाको लागि राख्नुभएको छ, घर परिवार जहाँ हुनुहुन्छ तपाईँले सुरक्षाको साथ राख्नुभएको छ भन्ने मन परमात्माले हालिदिनु भयो। आनन्दको साथ आयौँ होइन, कहीँ पनि बाटोमा बाधा अवरोध भएन, डराइरहनु भएको थियो सर हजुर म्याम हजुरहरूले होइन, बरु जति दिन बस्नुहुन्छ तपाईँहरूले खाना खानुहोस्, खानाको पैसा तिर्नु पर्दैन। तपाईँलाई लुगा लाउने लुगा ल्याउनु भएको छैन भने लुगा पनि बरु हामी किनिदिन्छौँ, तपाईँहरू तर आत्तिएर नजानुहोस्। खाना बस्न सबै कुराहरू बन्दोबस्तको साथ हामी बरु तयारी गर्छौँ, राम्रो नहोला मिठो नहोला तर सबै कुरा हामी तयारी गर्छौँ भनेर हाम्रो आत्माको आमा बुवाले बोलिदिनु भएको थियो। हामीलाई आउन त जरुरत थिएन, तैपनि पिता तपाईँलाई धन्यवाद, घर परिवारमा त पुग्नुपर्छ भन्ने मन परमेश्वरले हालिदिनु भयो। आयौँ तर सबैजना डराइरहनु भएको थियो। आनन्दको साथ सबैलाई परमेश्वरले जसरी लगेको होइन। एउटा के हुँदो रहेछ भने अलिकति ह्यान्डलिङ गर्ने मान्छेलाई कस्तो हुँदो रहेछ भने लिएर त जाउँला गाडी, गाडीको जिम्मा त उहाँहरूले लिनुभएको थियो, ड्राइभरहरूले लिनुभएको थियो। अनि बाटोमा केही ढुङ्गामुढा भएर हामीलाई ड्राइभरले के भन्नुभएको थियो भने तपाईँहरू केटी मान्छे अगाडि नबस्नु, बाटोमा ढुङ्गामुढा गर्नुहुन्छ, तपाईँहरू पछाडि बस्नु, अगाडि केटा मान्छे राख्नु भन्नुहुन्थ्यो। अनि म जहिले पनि पोखरा जाँदाखेरि अरू बस्नुभयो भने अन्य भाषा गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुहुन्छ भन्ने मन आउँछ। अनि म आफै अगाडि बसेर अन्य भाषाको साथमा ड्राइभरहरू राति हिँड्नुपर्छ होइन, उहाँहरूको फेसमा हेर्दै निदाउनु भएको छ कि होइन, उहाँलाई चिसो पानी खुवाउनुपर्छ कि उहाँलाई तितौराहरू पिरो अमिलो खुवाउनुपर्छ कि भन्दै लिएर जान्छु। अनि एउटा के हुँदो रहेछ पिर भने जसरी लिएर गएको छ होइन, जानुभएको छ, अनि मैले त्यसै गरी चाहिँ पिता तपाईँको सन्तानलाई तपाईँको सन्तानको घरको परिवारसँग जिम्मा लाउन सक्छु कि सक्दिनँ त्यति मात्रै मन हुँदो रहेछ। न बाटोतिर ढुङ्गामुढा भएर आन्दोलनमा परेर तपाईँका सन्तानहरूलाई केही भयो भने त म त्यो ठाउँमा कसरी मुख देखाउन जाने ईश्वर त भन्दै भन्ने त्यति चाहिँ असाध्यै पिर हुँदो रहेछ होइन। बाहिर अन्य भाषा गरेका छौँ अनि भित्र चाहिँ त्यो कुरा चाहिँ भइरहँदो रहेछ। तर परमात्माले के गर्नुभयो, सकुशल कहीँ पनि गाडी नरोकिकन आफ्नो गन्तव्य स्थानमा ल्याउनु भयो। त्यो आन्दोलनकै समयमा आउँदाखेरि गाडीहरू चलेको थिएन, केही पनि चलेको थिएन। त्यस्तो समयमा आउँदा पनि परमेश्वरले के गर्नुभयो, रक्षा।
ल्याउनु भयो। यो समयमा त झन् कति ठुलो विश्वास के यस्तो हुँदो रहेछ परमेश्वरमा भन्ने त्यो विश्वास पनि कतिजनालाई बढ्यो होला। मलाई पनि त्यो मन आयो, पितालाई धन्यवाद। त्यसकारण आज हामी परमेश्वरको महिमामा आएका छौँ, परमात्माको महिमा होइन। यो कुनै पनि मनुष्यले बनाएर केही समयको लागि 1 घन्टा 2 घन्टा होइन, मनोरञ्जनको लागि, रमाइलोको लागि अनि एकछिनको खुसीको लागि हामी आएका छैनौँ। हामीलाई त परमेश्वरले के को लागि बोलाउनु भएको छ त? मेरो बच्चा, असाध्यै सङ्कष्टको दिनहरू आउँदैछ, असाध्यै आपद विपदको दिनहरू आउँदैछ। त्यो सङ्कष्टको समयको लागि, यो आपद विपदको दिनहरूको लागि तिमीले मलाई चाँडै चिन, तिमीले मलाई ढोका खुल्ला हुँदाखेरि नै भित्र पस अनि यो मौकाको फाइदा उठाऊ मेरो बच्चा। ढोका बन्द भइसकेपछि भित्र पस्न नखोज, ढोका बन्द भइसकेपछि बाहिर आएर ढकढकाउन नखोज। ढोका खुल्ला हुँदाखेरि नै तिम्रो लागि मैले चाबी खोलिदिएको छु, भित्र आऊ, तिमी रमाहट गर, तिमीले नयाँ जीवन पाउनेछौ भन्नुहुने परमेश्वरको विश्वास गरेका छौँ, भरोसा गरेका छौँ होइन। एकछिनको रमाइलो, एकछिनको आनन्द होइन, यो त सदा सर्वदाको लागि आनन्द कि एकछिनको रमाइलोको लागि होइन, सदा सर्वदाको लागि रमाइलो। हामी त एकछिन हिजोको संसारको दिनमा त जान्थ्यौँ बाहिर, एकछिन रमाइलो हुन्थ्यो, भित्र आउँथ्यौँ झै झगडा अशान्ति हरेक कुराले पिरन्थ्यो भने आज त परमात्माको महिमा सधैँ आनन्द, सधैँ खुसी। परमात्मा तपाईँको महिमा गर्दा गर्दै, तपाईँलाई पछ्याउँदा पछ्याउँदै, तपाईँ भनेर हिँड्दा हिँड्दै यो दुःख कष्ट आउँछ भने, यो दुःख कष्टमा तपाईँ खुसी हुनुहुन्छ भने म पनि खुसी छु परमेश्वर भन्ने बानी बसाल्नुहोस्। त्यतिसम्मको विश्वास गर्नुहोस्। म मरेँ भने पनि तपाईँको बासमा आएर महिमा गर्नेछु, बाँचेँ भने पनि पृथ्वीमा बसेर दुःखी पीडितलाई, बाँचे भने पनि पृथ्वीमा बसेर तपाईँका दुःखी पीडितलाई सुसमाचार सुनाउनेछु परमात्मा। त्यति विश्वास गर्नुहोस्। यति विश्वास गरेपछि केही चाहिँदैन हजुर। यति विश्वास गरेपछि परमेश्वरले पनि भन्नुहुन्छ, मेरो बच्चा तिमी मेरो राज्यमा अडा अनि खडा हौ, सधैँभरि तिमी मेरो राज्यमा अगाडि बढेर मेरो काम तिमीले गर, तिम्रो काम 100% मैले गर्नेछु भन्नुभएको छ। आज गरेर हाम्रो आँखाको अगाडि पनि देखाइरहनु भएको छ। आज मिल्दै नमिलेको काम पनि परमेश्वरको राज्यमा आउनुभएको छ, परमेश्वरलाई माग्नु भएको छ, परमेश्वरले सबै आफ्नो आँखाको अगाडि मिलाउनु भएको छ। पुरै टुटेको फुटेको परिवारलाई पनि परमेश्वरले के गर्नुभएको छ? जुटाउनु भएको छ। बिहा गरेर 15-20 वर्षसम्म, 27 वर्षसम्म सन्तान नहुनेलाई पनि परमेश्वरले के गर्नुभएको छ? काखमा सन्तान दिनुभएको छ। अरू के चाहिएको छ र हजुर? अरू के चाहिएको छ र? हिजोको दिनमा रोगले शोकले थलिएर, होइन, रोगले थलिएर, शोकले थलिएर, डिप्रेसनको औषधि हातमा लिएर, लाखौँको बेड पनि थियो होला, हजारौँको डसना पनि थियो होला, तर खानालाई मिठो मसिनो पनि थियो होला, तर तातो पानी तताएर अनि जाउलो पनि यति चामल हालेर त्यो पनि छानेर खानुपर्ने स्थिति बनाएको थियो हिजो भूतात्माले रोगै रोग निकालेर। तर आज सर्वशक्तिमान परमेश्वरलाई जब चिन्न पायौँ तबदेखि परमेश्वरले हरेक उहाँले सृष्टि गर्नुभएका सबै कुरा खाएर उहाँको महिमामा रमाहट गरेर हिँड्ने योग्य कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसकारण परमात्मामा विश्वास गरौँ। हामी परमेश्वरको सन्तान। यहाँ जान हुँदैन, त्यो खान हुँदैन, त्यो गर्न हुँदैन, होइन। आफूलाई गर्न मन लाग्दैन नगर्नुहोस्। कसैले गर्छु भन्नुभयो भने कसैको आस्थामाथि घृणा पनि नगर्नुहोस्, कसैको आस्थामाथि नराम्रो पनि नगर्नुहोस्। किनकि हामी पनि यत्रो उमेरसम्म त्यही कम्पनीबाट आएका हौँ, त्यही काम गर्दै आएका हौँ। अरूलाई त्यो काममा फाइदा हुन्छ, अरूको लागि अरूको त्यो काममा आस्था छ भने तेरो काम यस्तो तेरो काम उस्तो पनि नभन्नुहोस्। किनकि तेरो पिताले के काम गर्नुहुन्छ खै, तेरो परमेश्वर यस्तो तेरो परमेश्वर उस्तो भन्दा हामीलाई रिस उठ्छ भने संसारको मनुष्यलाई पनि उहाँहरूले गरिरहेको काम तेरो यस्तो तेरो उस्तो तेरो त्यस्तो भन्दा मन दुख्न सक्छ। त्यसकारण हामी परमेश्वरको सन्तान। परमेश्वरले भन्नुभएको छ तिमी थोरै यति थोरै बोल मेरो बच्चा, होइन, अनि धेरै चाहिँ सुन्ने काम गर भन्नुभएको छ। हामी ज्ञानी सन्तान छौँ, थोरै बोल्छौँ धेरै सुन्छौँ, होइन, थोरै बोल्छौँ धेरै सुन्छौँ। धेरै बोल्दै गर्दाखेरि नचाहिने कुराहरू पनि बोलिन्छ, होइन, नहुने कुरा पनि बोलिन्छ। त्यसकारण थोरै बोल्छौँ अनि धेरै सुन्छौँ। हामी परमेश्वरको वचन सुन्छौँ अनि परमात्माले के गर्नुहुन्छ? काम प्रकट गर्नुहुन्छ। कसको आत्मा खुलाउनुपर्छ, कसको मनबाट गर्नुपर्छ, परमेश्वरले त्यो खुलाइदिनुहुन्छ। र हरेक कुराहरू अब त यो कसरी गर्ने होला, के गर्ने होला भनेर मनमा सोच्नु मात्रै पर्छ। पिता तपाईँलाई धन्यवाद, यो सबै कुरा मिलाउने त तपाईँ हुनुहुन्छ भनेर परमेश्वरलाई धन्यवाद गर्छौँ। सारा काम हाम्रो आँखाको अगाडि परमेश्वरले प्रकट कतिखेर गर्नुभएको हुन्छ पत्तै हुँदैन। त्यस्तो परमेश्वर चिनेका छौँ, त्यस्तो परमेश्वरको रहेछन्, आमेन भन्दा रहेछन्, त्यही त रहेछ नि, उही त रहेछ नि भन्नुभन्दा पनि परमेश्वर तपाईँ त सत्यको हुनुहुन्छ, तपाईँ त सत्यको हुनुहुन्छ। सत्य खोज्नलाई मैले कति ठाउँ भौतारेको थिएँ हिजोको दिनमा, होइन? यता जान्छु यहाँबाट त ठिक हुन्छ होला भन्छु, उता जान्छु उताबाट त ठिक हुन्छ होला भन्छु, उता जान्छु उता त ठिक हुन्छ होला भन्छु, तर जता गयो त्यतै ढोका बन्द भएको थियो हिजोको दिनमा। तर आज सर्वशक्तिमान परमेश्वरले जहाँ जान्छौँ त्यहाँ ढोका खुल्ला गरिदिनु भएको छ। जहाँ जान्छौँ त्यहीँ माया पाएका छौँ, जहाँ गएको छौँ, जहाँ जान्छौँ त्यहीँ शान्ति पाएका छौँ, जहाँ जान्छौँ त्यहीँ आनन्द पाएका छौँ। यस्तो दिन आउँछ भन्ने थाहा थियो त हजुर? थिएन नि। हामी पनि यसरी बाँचौँला, हामी पनि यसरी नाचौँला, यसरी परमेश्वरको महिमा गरौँला। पूर्वदेखि पश्चिमसम्मका मान्छेसँगै बसेर यसरी भेला भएर महिमा गरौँला, भलाकुसारी गरौँला, एकअर्काको दुःख सुख सेयर गरौँला। यो थियो त थिएन नि त। हामीलाई त शैतानले त मारिसकेको थियो, लुटिसकेको थियो। बाहिर शरीर त थियो तर भित्रभित्रै धमिराने त्यो काठ खाएको जस्तो भित्रभित्रै खाइसकेको थियो। तर आज परमेश्वरले भित्रैदेखि बलियो, स्वस्थ, तन्दुरुस्त बनाउनु भयो। वचनद्वारा बलियो बनाउनु भयो, होइन त? वचनद्वारा आज परमेश्वरले बलियो बनाउनु भयो। यसै कारण परमेश्वरले भन्नुहुन्छ, मेरो बच्चा मेरो राज्यमा आऊ, मेरो राज्यमा आऊ, पैसा भएका पनि आऊ, नभएका पनि आऊ, मेरो राज्यमा आऊ, तिमीहरूले सित्तैमा उद्धार पाऊ परमेश्वरले भन्नुभएको छ नि। हिजोको दिनमा होइन, हामी हस्पिटलमा जान्छौँ कसैलाई भेट्नको निम्ति, अहिले पनि हामी हस्पिटलमा जान्छौँ नि होइन। जाँदाखेरि त्यहाँको त्यो हालत देखेर, त्यहाँको त्यो परिस्थिति देखेर यस्तो मन आउँछ, ईश्वर आज हामीले पनि तपाईँलाई चिन्न नसकेको भए, आज तपाईँलाई नचिनेको भए, तपाईँलाई नजानेको भए हाम्रो पनि यस्तै हालत हुन्थ्यो होला। तर धन्यवाद पिता, तपाईँले आज फ्री फन्डमा हाम्रो उपचार गरिदिनु भयो, उद्धार गरिदिनु भयो। परमेश्वर उहाँहरूलाई पनि तपाईँले चुन्नुहोस् भन्न मन लाग्छ आज। तर संसारको मन यस्तो छ, सबै नसकिकन धन सम्पत्ति नष्ट नभइकन सबै मान्छेले ऋण पत्याउन्जेल, धन सम्पत्ति नसकिउन्जेल, अनि एक दुईजनाले ऋण पत्याउन्जेल परमेश्वरको राज्यमा जान मन लाग्दैन, परमेश्वरको सुसमाचार सुन्न मन लाग्दैन होइन। हुन त हिजोको दिनमा सुरुवातको समयमा सुसमाचार सुनाउनको निम्ति आउनु हुँदाखेरि पछाडिबाट आउनुहुन्थ्यो, पहिला हाम्रो घर यहीँ थियो होइन, यताबाट आउँदै गर्दाखेरि ढोका थुन्न मन लाग्थ्यो। अब फेरि त्यही कुरा त गर्ने होला नि, त्यही परमेश्वर त भन्ने होला नि, तपाईँ एकचोटि जानु त भन्ने होला नि भनेर ढोका थुनेर बस्न मन लाग्थ्यो, उहाँको मुख हेर्न मन लाग्दैन थियो। त किन रहेछ त्यो टाइममा भने भूतात्माले हामीलाई कब्जा गरेको थियो, अनि राम्रो कुरा सुन्नै मन लाग्दैन थियो होइन। कसैले चोरिरहेको छ भने त्यसको अगाडि गएर बत्ती बाल्दैन, ओइ त चोर्छस् भन्यो भने त्यसलाई जति रिस, त्योसँग जति दुश्मन हामी कोसँग हुन्छौँ होइन त? त्यस्तै हुन्थ्यो। अब आफूभित्र यति धेरै भूतात्मा थियो, शैतानले यति धेरै काम गरेको थियो, हड्डी खाएको थियो, नसा च्यापेको थियो, थाइरोइड बनाइदिएको थियो, नाक कानको र घाँटीको अपरेसन गर्नु पनि बनाइदिएको थियो। अनि यो सत्यको सुसमाचार सुन्न मन लाग्थ्यो त हजुर? मलाई लागेको थिएन त्यो टाइममा। गएर पनि म है यस्तो ठाउँमा को आउँछ भनेर सुरुको दिनमा म फर्केर आएको मान्छे मै हुँ। तर आज परमेश्वरलाई धन्यवाद होस्, मलाई ढिलाइ भए पनि तपाईँले सद्बुद्धि दिनुभयो पिता, तपाईँको राज्यमा मलाई ठाउँ दिनुभयो भन्न मन लाग्छ होइन। ढिलै भए पनि मलाई तपाईँको राज्यमा ठाउँ दिनुभयो, तपाईँले मलाई फेरि पनि बोलाउनु भयो, तपाईँले मलाई फेरि पनि उद्धार गर्नुभयो भन्न मन लाग्छ। त्यसकारण जतिजना आउनु भएको छ, यो त यस्तो ठाउँ रहेछ, त्यस्तो ठाउँ रहेछ, उस्तो ठाउँ रहेछ भन्नुभन्दा पनि यो त सत्यको ठाउँ रहेछ, मेरा श्रीमान छोरा छोरी सबैजना जानुपर्ने ठाउँ रहेछ, बुझ्नुपर्ने ठाउँ रहेछ, उद्धार पाउने ठाउँ रहेछ भन्ने मन आजैबाट बनाउनुहोस्। येशू मसीह भन्दा रहेछन् हो नि। हिजोको दिनमा हामीलाई सत्य कुरा बोल्नुपर्दा न शिवको नाममा हट भनेर हट्यो, न रामको नाममा हट भनेर हट्यो, न श्यामको नाममा हट भनेर हट्यो। आज येशू मसीहको नाममा त बिमारी त रोगी सबै हट भन्दाखेरि आज चट भएको छ भने किन येशू मसीह नभन्ने हजुर? किन येशू मसीहको नाममा नभन्ने? किन आमेन नभन्ने? आमेन भनेको भइसक्यो, मैले पाइसकेँ, मैले प्राप्त गरिसकेँ, मैले पाउनुपर्ने कुराहरू पाइसकेँ भनेको होइन। आमेन भनेको त्यति साह्रो ठुलो कुरा पनि होइन। संसारको मनुष्य चाहिँ आमेन भनेको छ, येशू मसीह भनेको छ भन्नुहुन्छ येशू मसीहको नाममा, किनकि येशू मसीह भनेको पवित्र आत्मा भएर जन्म लिनुभएको भएर अझ त्यो पवित्र आत्माद्वारा के भयो त? येशू मसीहको नाममा सबै समस्याहरू हट भनेपछि, येशू मसीहको नाममा सबै रोगहरू हट भनेपछि आज चट भएको कारणले आज पवित्र, जस्तो हाम्रा गुरु पवित्र हुनुहुन्छ, जस्तो हाम्रो येशू मसीह पवित्र हुनुहुन्छ, त्यस्तै पवित्र बन भनेर चाहिँ के गर्नुभएको?
परमेश्वरले हामीलाई बोलाउनु भएको, परमेश्वरले हामीलाई टिठाउनु भएको, परमेश्वरले हामीलाई पत्याउनु भएको, परमेश्वरले हामीलाई डराउँदै डराउँदै आज यो संसारमा हामी यति मात्रै छौँ त मान्छे छैनौँ नि। यो संसारमा त ठुलो भिड छ, तर त्यो भिडबाट पनि छान्दै छान्दै चुन्दै चुन्दै हात समातेर नाम काटेर मेरो बच्चा तिमी मेरो राज्यमा आऊ भनेर हजुर हामी सबैलाई परमेश्वरले बोलाएर लिएर आउनुभयो र उद्धार गर्नुभयो, होइन? अनि उद्धार गर्नुभयो अनि भन्नुभयो, नडराऊ मेरो बच्चा, तिमी हर समयमा तिमी नडराऊ, किनकि तिम्रो पासमा म छु भन्नुभयो, तिम्रो दुःखमा म छु भन्नुभयो, तिम्रो कष्टमा म छु भन्नुभयो। किनकि हरेक टाइम परमेश्वरले के गर्नुभयो? साथ दिनुभयो, सपोर्ट गर्नुभयो। र त आज यसरी हाँसी खुसीका साथ एउटै छत्र छाया मुनि बसेर उहाँको महिमा गर्ने योग्य बनाउनु भयो परमात्माले। त्यसकारण सधैँ परमेश्वरमा भरोसा गर्नु, सधैँ परमेश्वरमा बढ्नु, सधैँ परमेश्वर, किनकि परमेश्वर भला हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। मनुष्यले गरेको माया एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, तिन दिनदेखि यसलाई कति गर्नु भन्नुहुन्छ, होइन? संसारको मनुष्यले गर्नुभयो भने तर परमात्माले के गर्नुहुन्छ? सधैँभरि माया गर्नुहुन्छ, सधैँभरि प्रेम गर्नुहुन्छ, सधैँभरि मेरो महिमा गर मेरो बच्चा, तिमीहरूको हरेक परिस्थितिमा, तिम्रो हरेक दुःखमा, हरेक कष्टमा साथ दिनेवाला म छु। तिम्रो हरेक घर परिवारमा तिम्रो आत्मालाई जाँचेर, तिम्रो हृदयलाई जाँचेर सबै कुरा पुर्याउनेवाला म छु भन्नुहुने परमेश्वर हाम्रै आत्मामा हुनुहुन्छ। त्यसकारण परमात्माले भन्नुहुन्छ, होइन? त परमेश्वरले भन्नुहुन्छ। अनि हामी जो माग्छौँ सो उहाँबाट पाउँछौँ। कोबाट पाउँछौँ त? संसारको मनुष्यबाट पाएका कुराहरू फिर्ता गर्नुपर्छ। हामीले कसैसँग ऋण मागेका छौँ भने फिर्ता गर्नुपर्छ, होइन? कसैसँग हरेक कुराहरू ऐँचो पैँचो मागेका छौँ भने फिर्ता गर्नुपर्छ। अझ ब्याजसहित पर्छ, हजुरलाई थाहा छ नि, होइन? ब्याजसहित पर्छ। अझ म भन्नुहुन्छ मनुष्यहरूले, हाम्रो सरले एकचोटि भन्नुभएको थियो, फलानी मसँग त छैन है, यति ब्याज भनेको छ, यति ब्याज तिर्छौ भने म मिलाइदिन्छु, होइन भने त मसँग त छैन भन्नुहुन्छ। आफ्नै गोजीको पैसा झिकेर दिनुहुन्छ, तर भरपुर ब्याज दिनुहुन्छ संसारको मनुष्यले। तर सर्वशक्तिमान परमेश्वरले दिएको कुरा कसैले फिर्ता दिनु परेको छ त? छैन नि। किनकि परमेश्वरले के गर्नुहुन्छ? दिने मात्रै काम गर्नुहुन्छ। हामीलाई परमेश्वरले हरेक टाइम हामीलाई के को आवश्यकता छ, के को खाँचो छ भनेर परमेश्वरले हरेक टाइम हामीलाई हरेक कुराको के को खाँचो छ मेरो बच्चालाई, के को आवश्यकता छ मेरो बच्चालाई भनेर हरेक कुराको खाँचो आवश्यकता परमेश्वरले पुरा गर्नुभएको छ। अनि भन्नुभएको छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ। कोबाट त? परमेश्वरबाट, उहाँबाट पाउँछौँ। किनभने हामी उहाँको आज्ञा पालना गर्छौँ, होइन? जब उहाँको आज्ञा पालना गर्छौँ, किनभने हामी उहाँको आज्ञा पालना गर्छौँ र उहाँलाई मनपर्ने कामहरू हामी गर्छौँ। उहाँलाई मनपर्ने काम के हो त हजुर? उहाँलाई मनपर्ने काम भनेको हिजोको दिनमा चाहिँ के सिकाउनु भएको थियो? हत्या हिंसा गर्न सिकाउनु भएको थियो, व्यभिचार गर्न सिकाउनु भएको थियो, जाँडरसिङमा डुब्न सिकाउनु भएको थियो, अरू बेला नखाए नि यो चाहिँ शिवजीको बुटी हो, यो दिन चाहिँ खानै पर्छ भनेर सिकाउनु भएको थियो। म फलानीलाई एक दिन भए पनि छल गरेर आउँछु है भनेर भगवान्ले भन्नुभएको छ, अनि हामीले गर्नुहुन्न भनेर सिकाउनु भएको थियो। उहाँहरूले त्यो सिकाउनु भएको थियो, होइन? त्यसकारण त्यो समयमा के थियो त, हामी यस्तै यस्तै कुरामा लागेका थियौँ। उहाँले त गर्नु भएको छ, मैले गर्नुहुन्न, उहाँले त गर्नु भएको छ, मैले गर्नुहुन्न भन्दै हामी हिँड्थ्यौँ, होइन? बिग्रेका थियौँ सबैजना। तर आज सर्वशक्तिमान परमेश्वरले के भन्नुभएको छ त? सबै कुराहरू तिम्रो खराबी कुराहरू थिए भने पनि तिमीले त्याग भन्नुभएको छ। आज सबै व्यभिचारमा उनीहरू सुविचारमा आउनुभयो, कुलतमा उनीहरू सुलतमा आउनुभयो। सबै मनुष्यलाई परमेश्वरले के गर्नुभयो? सुधार्नुभयो। जो सुध्रिन चाहनुहुन्छ, जो सुध्रिन चाहनुहुन्छ है, परमेश्वरको महिमामा त सबै कुराहरू शुद्ध हुनुपर्ने रहेछ, पवित्र हुनुपर्ने रहेछ। म सुध्रिन्छु पिता, मलाई सुधारको आत्मा दिनुहोस् भनेर जब परमेश्वरसँग मागिसकेपछि आफूले चाहत गर्नु पर्यो। म सुध्रिन्छु, म बढ्छु भन्ने मन आफूले गर्नु पर्यो। अरूले घोटेर प्याएर खुवाएर पनि यो नहुँदो रहेछ, होइन? हाम्रो बाबु, हाम्रो सौजना म्यामको म भाइलाई हेर्छु, यस्तो आउनु भएको थियो, उहाँ आफूले चाहत गर्नुभयो, आफूले यस्तो मन बढाउनु भयो, किनकि म सुध्रिनुपर्छ, म केही हुँ नि त, म केही गर्नको निम्ति यो पृथ्वीमा म बोलाइएको रहेछु, मैले केही गर्नुपर्छ, म आफै सुध्रिनुपर्छ। मेरो यो गाँजाको जीवन होइन, मेरो यो कुलतको जीवन होइन, मेरो त यस्तो राम्रो जीवन रहेछ भन्नुभयो। आज हेर्दा हेर्दै आँखाको अगाडि हेर्न सक्नुहुन्छ कस्तो मान्छेलाई कस्तो बनाउनु भएको छ भन्ने कुरो चाहत गर्नुपर्छ।
जब चाहत गर्छौँ तब परमेश्वरले के गर्नुहुन्छ? बढाउनुहुन्छ। हामीले चाहत गरिसकेपछि पिता म बढ्न चाहन्छु, म असल हुन चाहन्छु, खराबी कुराहरू त्याग्न चाहन्छु, परमेश्वर मलाई तपाईँको वचनको लतमा डोराउनुहोस् भनेर जब हामीले परमेश्वरसँग माग्यौँ, परमेश्वरले सुधार्नुभयो। हामी पनि रिसाएका थियौँ, घमण्डी थियौँ, होइन? फलानुले अरूले केही गरे भने त्योभन्दा म के कम, ऋणै गरेन भने लाउन सकिन्छ, ऋणै गरे भने खान सकिन्छ भनेर हिजोको दिनमा त्यो घमण्ड आउँथ्यो। तर आज नुन पानी तताएर खाए पनि परमेश्वर म सन्तुष्ट छु भन्न मन लाग्छ आज, होइन? त्यसकारण परमेश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा उहाँलाई मनपर्ने काम गर्छौँ हामी। त्यसकारण परमेश्वरले हामीलाई हामीले मागेका कुराहरू, हाम्रा आवश्यकताहरू, हाम्रो खाँचोहरू परमेश्वरले के गरिदिनु भएको छ? पुरा गरिदिनु भएको छ, होइन? अनि उहाँको आज्ञा यही हो कि जो हामीले उहाँको पुत्र येशू मसीहको नाउँमा विश्वास गर्नुपर्छ। ठुलो काम छ त? भारी बोक्नु परेको छ त? खाली खुट्टा हिँड्नु परेको छ त? टाउकोमा घोडा राखेर चाहिँ हिँड्नु परेको छ त? भोको पेटमा रिगाटो लागेर ढल्नु परेको छ त? छैन। के छ त? के गर्नु परेको छ त? हामीले उहाँको पुत्र येशू मसीहको नाउँमा विश्वास गर्नुपर्छ, तब सबै कुरा प्राप्त गर्न सकिन्छ। परमेश्वरले भन्नुभएको छ, होइन? उहाँको पुत्र येशू मसीहको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ र सबै हाम्रो आवश्यकता, हाम्रो खाँचोहरू उहाँले हाम्रो पुरा गरिदिनुहुन्छ भन्ने हामीले परमेश्वरमा विश्वास राखेपछि सबै कुरा परमात्माले कताबाट हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, सबै कुरा हामीलाई परमेश्वरले मिलाइदिनु भएको छ, जुटाइदिनु भएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसकारण उहाँको आज्ञा पालना गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ र उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुभएको छ। उहाँले गर्नुभएको कामद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुभएको छ। त्यसकारण उहाँ हामीमा बास गर्नुभएको छ। अनि असल कुरालाई हिजोको दिनमा चाहिँ के सिकाइएको थियो? त्यो ढुङ्गालाई चाहिँ लगेर गाईको खाँटी दुध दिन पर्थ्यो। अनि यो पवित्र मुखमा चाहिँ के गर्नु पर्थ्यो? त्यो गाईको पिसाब हाल्नु पर्थ्यो। चोखो हुनलाई, पवित्र हुनलाई चाहिँ ढुङ्गामा चाहिँ लगेर गाईको दुध चढाउने। अनि हामीले चाहिँ के गरेर चोखो हुने? गाईको पिसाब खाएर चोखो हुने। त्यो दुर्गन्धित कुराहरू खाएर, त्यो कीटाणुहरू भएको कुरा खाएर चाहिँ हामी चोखो हुने हामीलाई हिजो त्यो संस्कार सिकाइएको थियो। तर आज परमेश्वरले भन्नुभएको छ, पवित्र बोल, असल कुरा बोल, तिम्रो मुख चोखो पारिसकेको छु, तिम्रो शरीरलाई मैले धोई पखाली गरेर शुद्ध बनाइसकेको छु। नुहाएर धोएर शुद्ध हुँदैन, वचनद्वारा शुद्ध तिमीलाई मैले बनाइसकेको छु भन्नुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसकारण परमेश्वरमा मन बढाउनु, परमेश्वरमा विश्वास बढाउनु। आऊ मेरो बच्चा, तिम्रो लागि सबै कुरा रेडिमेड छ, हेर त, तयार छ, हेर त, सबै कुरा यो तिम्रो लागि त हो, अनि मसँग भएको सबै कुरा यो तिम्रो लागि हो मेरो बच्चा भनेर परमेश्वरले आज हामीलाई सबै कुरा रेडिमेड बनाएर, तयार बनाएर राख्नु भएको छ। जसले त्यो टिप्न जान्नुहुन्छ, जसरी कुखुराको चल्लालाई दाना हाल्दाखेरि होइन सर्र हालिदिन्छौँ हामी, एक एकवटालाई गरेर त खुवाउँदैनौँ, सर्र दाना हालिदिन्छौँ। जस्तै फटाफट आएर टिप टिप त्यो कुखुराले टिपेको कुखुरा कस्तो छुट्टै हुन्छ होइन, छुट्टै हुन्छ। अनि अल्छी गरेर खाउँ कि नखाउँ गर्ने कुखुराहरू के हुन्छ त? झुत्रे झाम्रे हुन्छ। त्यस्तै हामी झुत्रे झाम्रे बन्ने कि हेल्दी बन्ने? हजुर, दिएका वचनलाई, आएका गवाईलाई होइन, अगाडिबाट आएका गवाईलाई यो त मेरो लागि आएको हो, अगाडिबाट आएका वचनलाई यो त मेरो लागि आएको हो। जे शब्द आउँछ मेरो लागि आउँछ, मेरो जीवनमा काम गर्ने वचन आउँछ, मेरो जीवनमा काम लाग्ने गवाई आउँछ, जे आउँछ परमात्मा आजको महिमामा स्वयं मेरो लागि आउँछ भन्ने मन जसले बनाउनुहुन्छ जीवन पाइसक्नुभयो, शान्ति पाइसक्नुभयो, आनन्द पाइसक्नुभयो। त्यसकारण सधैँ परमेश्वरमा बढ्दै जानु, मन बढाउँदै जानु, विश्वास बढाउँदै जानु। परमेश्वर पासमा हुनुहुन्छ। यो भने यस्तो, त्यो त्यस्तो होइन, यता जान हुन्न, त्यता जान हुन्न। कसैले केही श्राद्धे पितृ प्रसाद, कसैले पूजाको प्रसाद ल्याइदिनु भयो भने पनि यो चाहिँ मैले खान हुन्न, म त सच्चाइरहेको मान्छे, यो मैले खान हुन्न, यो मैले गर्न हुन्न होइन। पिता, भोक लागिरहेको थियो, तपाईँले भोजन जुटाइदिनु भयो, अशुद्ध छ भने पनि शुद्ध र पवित्र बनाउनुहोस् भन्नुहोस्, टन्न खानुहोस् न, किन फिर्फिर गर्नुहुन्छ? नगर्नुहोस् यी कुराहरूमा होइन। कति मान्छे हाम्रो बानी त्यो छ नि, परमेश्वरमा विश्वास चाहिँ छैन, अन्य भाषा चाहिँ छैन, त्यस्तो कुराहरूमा छिछि दूर गर्छौँ हामी। त पिता, भोकमा तपाईँले त भोजन जुटाउँछु भन्नुभएको छ, तपाईँले भोजन जुटाउनु भएको छ, तपाईँलाई धन्यवाद भन्नुहोस्, खुसी भएर खानुहोस् त, परमेश्वरको आशिष त्यसमा पनि रहेछ। परमात्मालाई धन्यवाद गर्छु मसीहको नाउँमा। त्यसकारण सधैँ परमेश्वरमा, परमेश्वरले जे गर भन्नुभएको छ त्यो गर्नु, जे नगर भन्नुभएको छ त्यो नगर्नु, आफूलाई गर्न मन लाग्दैन आफू नगर्नु, अरूले गरेको कुरामा रिसडाहा नगर्नु, अरूले गरेको कुरामा छिछि नभन्नु होइन, सबैलाई सम्मान गर्नु। परमेश्वरले त केही कुराहरू छुट्याउनु भएको छैन, सबैलाई माया गर्नु भएको छ। यिनीहरू चाहिँ मेरा सन्तान होइनन्, यिनीहरूले ममा ग्रहण गरेका छैनन्, यिनीहरूले ममा विश्वास गरेका छैनन्, यिनीहरूको खेतबारीमा म पानी दिन्न भन्नुभएको छ र यिनीहरूको लागि म घाम लाग्दिनँ भन्नुभएको छ र भन्नुभएको छैन। परमेश्वरले त सबैलाई सम्मान गर्नुभएको छ भने हामीले किन छुट्याउने हजुर? सबैलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्, प्रेम गर्नुहोस्, अनि पो परमेश्वरले काम गर्नुहुन्छ त होइन। परमात्मालाई अलिकति धन्यवाद येशू मसीहको नाउँमा। बढ्दै जानुहोस् परमेश्वरमा, परमेश्वरले बढाउँदै लानुहुन्छ। थोरै भजनमा उत्साहित हौँ, समय पनि गइसकेको छ। पितालाई अलिकति धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई अलिकति धन्यवाद। यो भजन लेख्नु भएको छ हाम्रो एकजना दाइले होइन, मलाई असाध्यै शब्दले मन छुन्छ, गाउन त धेरै आउँछ, मैले अस्ति अस्ति पनि थोरै टुक्रा टुक्री गाएको थिएँ। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। यो शब्दहरू असाध्यै मन परेको कारणले मलाई गुनगुनाइरहन मन लाग्छ। स्वर त असाध्यै राम्रो छ, तर शब्द राम्रो छ, हजुरहरूले मिलाएर बुझ्नु होला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। घरमा खोजे, मन्दिर खोजे, खोजे संसारभरि, होइन त हजुर? हामीले हिजो संसार खोजेका थियौँ होइन त? घरमा खोजे, मन्दिर खोजे, खोजे संसारभरि, आखिर ईश्वर रहेछन् हजुर मनकै वरिपरि, मनकै वरिपरि, मनको ईश्वर तिमी हौ पिता, कहिल्यै टाढा नहुनु मसित। मनको ईश्वर तिमी हौ पिता, कहिल्यै टाढा नहुनु मसित, कहिल्यै टाढा नहुनु मसित। होइन त हजुर? हिजो घरमा खोज्यौँ, मन्दिर खोज्यौँ, संसार ढोकाकुडामा खोज्यौँ, आफै सरापित भएर बसेको चिजमा धागो बाँधेर उद्धार पाइन्छ नि भन्दै हिँड्यौँ, तर कहीँ पनि पाएनौँ। आज परमेश्वरमा उद्धार पायौँ, सुधार पायौँ। अमर जीवन पायौँ हजुर, ईश्वर रहेछन् शिरमा। अमर जीवन पायौँ हजुर, ईश्वर रहेछन् शिरमा। विश्वास गरी महिमा गरौँ, राख्नुहुन्न पिरमा, राख्नुहुन्न पिरमा। मनको ईश्वर तिमी हौ पिता, कहिल्यै टाढा नहुनु मसित। मनको ईश्वर तिमी हौ पिता, कहिल्यै टाढा नहुनु मसित, कहिल्यै टाढा नहुनु मसित। अब हामी परमेश्वरसँग टाढा हुन्छौँ त हजुर? हुँदैनौँ नि। जति सक्दो परमेश्वरसँग नजिक हुनुहोस्। अनि हजुरमा नजिक नजिक भएका हामीलाई रोग निकाल्ने, बिमार निकाल्ने, समस्यामा पार्ने, अनि परिवार फुटाउने, पाठेघर बाँझो राख्ने जति पनि त्यो भूतात्मा छ नि हजुर, जति परमेश्वरको नजिक बन्नुहुन्छ त्यति भूतात्मा टाढा टाढा भाग्छ। जति हजुरहरू परमेश्वरसँग टाढा हुनुहुन्छ त्यति भूतात्मा नजिक हुन्छ। त्यसकारण कसलाई नजिक राख्ने, कसलाई टाढा राख्ने सबै हजुरहरूको हातमा छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा।
वचनद्वारा, यसै भजनद्वारा सबैको घर परिवारमा सुख, शान्ति, समृद्धि, आनन्द सबै कुरा मिलिसक्यो। विश्वासमा कमी कमजोरी छ भने पनि, थियो भने पनि आजबाट दरिलो विश्वासमा अगाडि बढ्ने योग्यको बनाइसक्नुभयो। अन्य भाषामा कमी कमजोरी छ भने पनि आज दरिलोसँग घन्टौँ बसेर अन्य भाषा गर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। र आशिष, उन्नति, प्रगति, घर परिवारमा सुख, शान्ति, समृद्धि सबै कुरा हजुरहरू सम्पूर्णमा र मलाई पनि दिइसक्नुभयो भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।